Hello everyone, good morning and नमस्ते सेवा सबैजनालाई। अनि welcome to my YouTube channel. अनि सदा जस्तै नयाँ दिन नयाँ भिडियोको साथमा हजुरहरूको सामु आइसकेको छु। अनि आज चाहिँ म बिहान बिहान के गर्दैछु भने आज चाहिँ म फिलुङ्गे छर्नलाई खन्न लागेको यहाँ। अनि त्यहाँ बहिनी छ। अनि यो चाहिँ हामीले खन्नुपर्ने हुन्छ, अनि ऊ माथिसम्म खन्नुपर्ने हुन्छ। अनि माथि चाहिँ मम्मीले खन्दै हुनुहुन्छ। त्यही हो साथीहरू, आजको बिहानीको सुरुवात हुन्छ फिलुङ्गे बारी खनाइबाट भन्दै अब चाहिँ म ढिला नगरी फिलुङ्गे खन्न तयार हुन्छु। अनि भिडियोलाई अन्तिमसम्म हेरिदिनु होला, माया गरिदिनु होला, अनि सब्सक्राइब पनि गरिदिनु होला। अनि हजुरहरूलाई कस्तो लाग्छ मेरो भिडियो कमेन्ट बक्समा कमेन्ट पनि दिनुहोला, गरिदिनु होला, अनि सक्दो सेयर पनि गरिदिनु होला है त। त्यही हो साथीहरू, म चाहिँ अब खन्न थाल्छु यहाँ। लु है साथीहरू, हामीले चाहिँ खनिसक्यौँ यति चाहिँ, यति चाहिँ खनिसक्यौँ। अब यो माथि मम्मीले खन्दै हुनुहुन्छ। अनि यहाँ अब चाहिँ दुई तिन टुक्रा बाँकी छ, अब चाहिँ हामीले खन्नु। त्यही हो साथीहरू, घाम लागिरहेको छ, गोरी भैया छ। खै पारी चाहिँ यस्तो बादल लागिरहेको छ। अनि आज अहिले बिहान चाहिँ ढुम्म भएको थियो, भर्खरै घाम लागिरहेको छ। हेर्नु होला हाम्रो घाम, चिसो छ हाम्रो घाम। फाइनली साथीहरू, म चाहिँ स्कुलबाट घर आइसकेको छु। अहिले चाहिँ 5 बजिसकेको छ। म चाहिँ 4 बजे स्कुल बिदा भएर 4:30 भएर त्यसपछि आएँ। अनि बच्चाहरूसँग, बच्चाहरूले टिकटक बनाउने के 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 भन्छ नि त, अनि मलाई चाहिँ नाच्नु आउँदैन भन्नै पर्दा चाहिँ, अनि उनीहरूले रहर गर्दाखेरि चाहिँ अनि म टिकटकहरू बनाइदिन्छु। अनि मैले उनीहरूको टिकटक नि बनाएर मेरो टिकटकमा हालिरहेको हुन्छु। अनि टिकटकलाई पनि सबिना राई नाम सर्च गरेर टिकटकलाई नि हेरिदिनु होला। बच्चाहरूले रहर गर्छ नि त, अनि उनीहरूको रहर पुरा गरिदिनुपर्छ। अनि त्यही हो, टिकटक पनि हेरिदिनु होला, बच्चाहरूको भिडियोलाई माया गरिदिनु होला भन्दै म चाहिँ जहिले आउँदाखेरि मम्मीले यहाँ बटुकोमा के के खानेकुरा राखिदिइरहेको हुनुहुन्छ। अनि त्यसपछि आएर म चाहिँ खान्छु, तर यो कतिखेर खानुपर्ने चाहिँ थाहा छैन मलाई। तर म आउँदा जहिले यहाँ राखिदिइराखेको हुन्छ, अनि राखिदिइराख्नु भएको हुन्छ। अनि म चाहिँ आएर खाइदिन्छु गम गम। सबै खानुपर्ने हो कि अलिकति खानुपर्ने हो मलाई थाहा छैन। अब कराउनै हुन्न, अनि खानै पर्ने होला भने खाइदियो। के खानेकुरा हो भनेर हेर्नु होला साथीहरू। ओइ चार्जर। फाइनली मम्मीले चाहिँ मलाई जहिले दही राखिदिने राख्नुहुन्छ है, यो दही राखिदिइराख्नु भएको हुन्छ। अनि म कहिले भातसँग खान्छु, कहिले भात बिनै खान्छु। अनि मेरो जिब्रोमा चाहिँ घाउ आएको छ, त्यही भएर मैले जे पायो त्यही खाइरहनु मिलेको छैन है अहिले।
अनि त्यही भएर मैले खाएको धेरै बनाएको छुइनँ। मेरो मुखमा घाउ आइरहेको छ, त्यही भएर हो। मैले चाहिँ थोरै भात हालेर खान्छु। फाइनली म चाहिँ भात लाएर आइसकेको छु। भिडियोलाई स्किप नगरी लास्टसम्म हेरिदिनु होला भन्दै म चाहिँ अब दही र भात खान सुरु गरेँ है त। दही चाहिँ बनिसकेको छैन, यो दुध भनौँ न, दुध, दही जमेकै छैन यो। घाउ दुखेर के। त्यही हो साथीहरू, अब चाहिँ म घाँस काट्नु जान्छु। घाँस काट्नु पर्ने छ मेरो काम, जहिले स्कुलबाट आएपछि मकैको ढोँड काट्नुपर्ने हुन्छ। भिडियोलाई अन्तिमसम्म हेरिदिनु होला है त। फाइनली साथीहरू, हामी चाहिँ खाना खाएर आराम गरेर के के गरेर अनि अहिले चाहिँ हामी ढोँड काट्नुलाई आइसकेको छौँ, मम्मी र म चाहिँ। अनि एकदमै धेरै घाम लागिरहेको छ अहिले चाहिँ। अनि हेर्नु साथीहरू, झार यस्तो धेरै झार छ यहाँ। अनि गैरामा चाहिँ हामीले ढोँड फ्याँक्नु पर्ने हुन्छ अब। त्यही हो साथीहरू। अनि यो सबै ढोँडहरू फ्याँक्नुपर्छ नि त। ऊ त्यस्तरी, ऊ त्यहाँ छ, त्यस्तरी राख्नुपर्छ। अनि अब मम्मी र म चाहिँ ढोँड फ्याँक्नुतिर लाग्छौँ।